नमस्ते सबैजनालाई। अनि ज्ञानु चाम्लिङजी, के छ तपाईँको हालचाल? तपाईँसँगको केही के अरे सङ्गत बडा राम्रो मैले अनुभूति गरेको थिएँ, मलाई बडा राम्रो लागेको थियो। तपाईँले मलाई त्यो ढुङ्गे कला पार्कमा पनि पुर्याउनु भएको थियो, ठाउँ ठाउँमा पनि। अनि उता कोकाको त्यो म त्यहाँ जाँदाखेरि मेरो त्यत्रो भारी तपाईँले बोकेर मलाई सहयोग गर्नुभएको थियो। तपाईँ राम्रो मन भएको मान्छे हो, निश्चित रूपमा मैले महसुस गरेको। अनि अब अहिले पछिल्लोपल्ट यो समय अहिले आएर त्यो क्युआरटी टिम भङ्ग भएर राष्ट्रिय सुरक्षा विभाग गर्ने भन्ने निर्णय भएको रहेछ श्रम संस्कृति पार्टीको। त्यसमा तपाईँका केही असन्तुष्टिहरू आए, बाहिर आएका छन्, छताचुल्ल भएका छन्। भित्र के कस्तो भयो हेर्नुहोस्, मलाई थाहा छैन। तपाईँले मेरो अरू बेला पनि भिडियो सुन्नुभएको हुन्छ, मलाई सुन्ने गर्नुभएको छ, तपाईँलाई थाहा छ। म जहिले पनि मैले सुन्ने भनेको, मैले बुझ्ने भनेको, मैले हेर्ने भनेको हर्क साम्पाङजी नै हो। तपाईँ अहिले पनि देख्दै हुनुहुन्छ, उहाँकै मात्रै हेर्छु। तर अहिले पछिल्लोपल्ट जे होस् यो श्रम संस्कृति पार्टीमा हर्कजीको कारणले गर्दाखेरि म त्योसँग अलिकति आफूलाई जोडिएको मैले पाएको हुनाले त्योसँग जोडिएको अरू घटनाक्रमहरू पनि मैले थाहा पाइरहेको हुन्छु अलिअलि अलिअलि। अनि मलाई तपाईँको बारेमा अब धेरै त होइन, अलिअलि जे होस् थाहा छ। तपाईँले त्यो त्यहाँको पुल बनाउनु भयो, तपाईँकै नेतृत्वमा त्यहाँ त्यो पुलमा त्यो तटबन्धको कार्यक्रम कार्य भएको थियो। त्यो 11वटा जुन त्यहाँ छ ट्रस्ट, welcome trust जसलाई भन्छ, त्यसलाई चाहिँ नहोस् भन्नको लागि तपाईँले गर्नुभएको थियो। अरू पनि थुप्रै तपाईँको छ योगदान, नभएको होइन। अब यो पछिल्लोपल्ट के कस्तो भयो भित्री रूपमा, आन्तरिक रूपमा त्यो त हामीहरूलाई थाहा हुँदैन। र हर्कजी अन्याय गर्ने खालको मान्छे होइन। हर्कजी अन्याय गर्ने खालको मान्छे भएदेखि, हर्कजी अब बेइमान किसिमको मान्छे भएदेखि, उहाँ चाहिँ अब समान व्यवहार नगर्ने किसिमको मानिस भएदेखि म यसरी उहाँको पछि लाग्दिन्थेँ। त्यस कारणले मेरो त यही सल्लाह छ। हेर्नुहोस्, अब मलाई थाहा छ तपाईँको श्रीमती हुनुहुन्न, असामयिक उहाँको निधन भयो। तपाईँको प्रेम घरिघरि छतल्किन्छ, देखिन्छ। आफ्नो श्रीमतीलाई तपाईँले कति माया गर्नुहुन्थ्यो, अझै पनि घरिघरि घरिघरि तपाईँका विभिन्न पोस्टहरू आइरहेका नै हुन्छन्। अब मैले त हेर्नुहोस् यो टाढाबाट के भने, तपाईँ त्यहाँ बसेर तपाईँ खट्नुभएको व्यक्ति हो, तपाईँलाई मैले बाक्कै देखेको छु, जहाँ त्यहीँ देखेको छु। अनि अब त्यसै कारणले अन्त सुरु गर्दाखेरि पनि जुन पहिलोपल्ट सुरु गरियो क्युआरटी टिमको, हामीहरूको यस्तो यस्तो हुनेछ, 10 मिनटभित्रमा पुग्नुपर्नेछ भन्ने किसिमको, त्यो पनि तपाईँले बोलेको, त्यसपछि कुन्दनजीले, हर्कजी पनि त्यहीँ हुन्थ्यो, त्यो सबै कुराहरू मैले सुनेको छु, देखेको छु, मलाई थाहा छ। तर चाहिँ म चाहिँ के अप्ठ्यारो महसुस गर्दैछु भने नि, तपाईँलाई मैले अरू जस्तो सिधा सिधै नै हर्कजीको बचाउको लागि तपाईँलाई प्रहार गर्ने म त तत्काल गर्न सक्दिनँ। म केही समय अझै हेर्छु के कस्तो हुन्छ, कसरी अब अगाडि कुरा बढ्छ भन्ने कुरा। केही न केही भित्र पक्कै पनि असन्तुष्टि छ, आन्तरिक केही न केही होला। त्यो छ भने कृपया अब हर्कजीसँग सिधा कुराकानी गरेर उहाँसँग समय मागेर कुन बेला हुनसक्छ अलिकति धैर्यता कायम राखेर, ठिक छ, तुरुन्तै उहाँले हर्कजीले, उहाँ माननीय पनि हो, अरू थुप्रै उहाँको कार्यक्रम भइरहेको हुन्छ, कता कता के के हेर्नु परिरहेको हुन्छ, समय भ्याइ नभई भइरहेको हुन्छ। तर धरान आउँदाखेरि कहिले श्रमदान, कहिले के कहिले के गरेर अलिअलि अलिअलि त्यहाँ पनि आएको देखिन्छ। त्यो बेलामा एउटा समय मिलाएर कुराकानी गर्न सकिन्छ। अलिकति राम्रोसँगले तरिकाले ढङ्गले आफ्नो कुरा राख्नु भने पक्कै पनि हर्कजीले तपाईँको कुरा सुन्नु नै हुनेछ जस्तो मेरो विश्वास छ। राख्नुहोस् के कस्तो कुराहरू हो होइन, अनि त्यो गरेर अगाडि बढ्नुहोस् भन्ने म त चाहन्छु। हेर्नुहोस्, त्यहाँभन्दा बेसी त के भन्ने, अलिकति जे राम्रो लागिरहेको छैन, राम्रो लागिरहेको छैन। अनि बाहिर कुराहरू अरू के के कुराहरू आइरहेका छन्, त्यो कुरा आएको राम्रो पनि होइन। म त यहाँ बसेर बोल्ने मात्रै हो, हेर्नुहोस्, भित्रभित्र एउटा एउटा कुरा मलाई त थाहा हुँदैन। हर्कजीको जे पनि देखिन्छ, जे पनि बोल्नुहुन्छ, जति पनि भिडियोहरू छन्, जति पनि उहाँ लेख्नुहुन्छ, त्यसको आधारमा धेरै कुरा थाहा हुने हो मलाई होइन। अनि त्यसै गरी तपाईँको म प्रत्येक पोस्ट हेर्दिनँ, घरिघरि छ्याता आउँछ, घरिघरि देख्छु, प्रत्येक पोस्ट हेर्दिनँ। मैले भनिहालेँ, मैले हर्कजीको बाहेक अरू कसैको पनि त्यसरी म हेर्दै हेर्दिनँ। फाटाफुटो बिचमा आउने क्रममा अरू अरूको पनि फाटाफुटो फाटाफुटो देखेको हुन्छु, कहिले तपाईँको, कहिले प्रसादजीको, कहिले विवश माइलाजीको, म्याक्सजीको, यस्तै यस्तै गोपालजीको।
अनि यो अहिले पछिल्लोपल्ट भएको छ, त्यहाँ के भएको छ कृपया मिलाउनुहोस् न। अब तपाईँले पनि अब देशभक्तिको कुराकानी गर्दै हुन्छ, नेपाल बनाउने नै कुराकानी गर्दै हुन्छ। अनि श्रीमती हुनुहुन्न, श्रीमतीलाई जहिले पनि तपाईँले सम्झिरहनुहुन्छ, उहाँले पनि पक्कै पनि कहीँ न कहीँबाट तपाईँलाई हेरिरहनु भएको होला, के गर्दै हुन्छ तपाईँ, कसो गर्दै हुन्छ भन्ने कुरा। त्यस्तो केही हो भने तपाईँलाई अलग्गै बाटो हिँड्नु छ भने ठिक छ, हिँड्नुहोस्, अलग्गै बाटो हिँड्नुहोस् र जे जति सिक्नु जान्नुभयो, जे जति तपाईँलाई आउँछ त्यस अनुसारले अगाडि बढ्नुहोस् न। यो आक्षेप लगायो भने यो गर्ने ऊ गर्ने भन्ने कुरामा यतापट्टि अब नआउनु भएको राम्रो जस्तो लाग्छ मलाई। किनभने अलिकति केही न केही त समय त अब हामी जस्ता मान्छेहरूलाई पनि अरू धेरैलाई अलमल त अलमल पार्छ त्यसले। वास्तवमा के हो, लामै समय देखिएको तपाईँले नदेखिएको होइन, तपाईँ लाग्नु भएकै हो, नलागेको त होइन। अब यो भनेको कुरा कस्तो हो भने भोलिको दिनमा ठ्याक्कसँगले कुनै सुमनजीले या दत्त लिम्बूले या मिना सिंहजीले या प्रसादजीले या कसैले फ्याट्टसँगले यस्तो केही लेख्न थाल्नुभयो भने त हामीले सोच्नुपर्ने हुन्छ, हामीलाई त गाह्रो हुन्छ वास्तवमा के हो। दत्त लिम्बू, मिना सिंह, सुमन श्रेष्ठ, प्रसादजी, समीर तामाङजी जस्ता व्यक्तिहरू, सत्य घले जस्ता व्यक्तिहरू त लामो समयदेखि यस्तो यस्तो देखिआइएको, अहिले अचानक यस्तो देख्न थाले भने हामीले सोच्नुपर्ने हुन्छ यदि उहाँले त्यस्तो गर्नुभयो भने। भनेपछि तपाईँको आयो होइन, तपाईँको आयो, तपाईँको कुरा तपाईँलाई थाहा छ। अनि यही त हो मिलाउनु पर्ने कुरा भनेको। मिल्नुपर्ने मिलाउनु पर्ने कसरी हुन्छ, एउटा उद्देश्यले चाहिँ नछोड्ने। उद्देश्य भनेको देश बनाउने हो, देश बनाउने महायज्ञ हो, त्यसमा चाहिँ खलल पुग्नु भएन, कुनै पनि तरिकाले कुनै पनि किसिमले खलल पुग्नु नै भएन। र पनि भित्र आफ्नो जुन सङ्घर्ष छ, जुन आफ्ना विमति असहमति छ, त्यसलाई कसरी प्रकट गर्ने, कुन तरिका हो, के तरिका हो, कसरी गर्ने भन्ने अब सायद गर्नुभएको पनि होला तपाईँले। हामीले त के थाहा, हामीले थाहा पाउँदैनौँ सबै कुराहरू कता कता के के भए। अब हुनसक्छ अब तपाईँबाट पनि धेरै ठाउँमा धेरै त्रुटि भयो होला, हुनसक्छ हर्कजीबाट पनि धेरै ठाउँमा धेरै किसिमको त्रुटि भयो होला, होला भन्दैछु म, हेर्नु मलाई केही पनि थाहा छैन। तर जे होस् तपाईँकोबाट अहिले जुन आइरहेको छ पोस्टहरू, त्यो अलिकति त्यसले राम्रो सन्देश दिइरहेको छैन कि। अब माटो, अब श्रम संस्कृति पार्टी भर्खर भर्खरै राम्रोसँग अझै पनि जरा गाडी हालेको छैन यो पार्टीले, तपाईँलाई थाहा छ राम्रोसँगले। पत्ताहरू पनि अझै राम्रोसँगले पलाइहालेका छैनन्, अझै पनि समय लाग्छ हामीहरूलाई होइन। अनि त्यस्तोमा अहिलेदेखि नै अब जिम्मेवारी एउटा आफ्नो चाहिँ एउटा जुन मान प्रतिष्ठा हुन्छ, त्यस्तोमा त्यस्तो कतै केही भएको महसुस भयो कि तपाईँलाई, तपाईँको बुझाइमा फरक पऱ्यो कि, तपाईँले बुझाउन सक्नु भएन कि, अथवा बुझाउन चाहनुभयो बुझ्नेले बुझ्न चाहेन कि, के भयो, के भयो? एकपल्ट आफू त अब त्यसरी प्रयास गरेर यसलाई कृपया अब मिलाउनेतिर चाहिँ अब जानुहोस् भन्ने चाहिँ मेरो तपाईँलाई अनुरोध। त्यो मैले तपाईँलाई अनुरोध चाहिँ मैले गर्न चाहेँ वास्तवमा। सुरुमा मैले भनिहालेँ, अब तपाईँको बारेमा तत्कालै म केही बोलिहाल्न चाहन्न। अहिले म त अब हेर्नुहोस्, तपाईँलाई मैले धेरै बेलादेखि नै सबैलाई म उद्घोष गरिआएको व्यक्ति हो। म भनेको हर्क साम्पाङजीको स्वघोसित सेना, हर्कजीको बाटोमा आउने कुनै पनि तगारोको विरोधमा मैले बोल्छु होइन, मैले बोल्छु, बोल्दाखेरि चाहिँ बाहिर बोल्दिनँ, एउटा सत्यमा यथार्थमा आधारित भएर जे कुरो बाहिर आयो त्यसैमा टेकेर नै बोल्छु, सबुत प्रमाणसहित बोल्छु। त्यो दिन नआओस् भन्ने चाहन्छु म। हेर्नुहोस्, जसरी पहिला सरिनजीको भयो, धमलाजीको भयो, अनि त्यस्तो कुरा तपाईँको पनि नहोस् भन्ने चाहिँ मेरो चाहना। त्यस्तो कृपया मिलाउनुहोस्। यही त हो, यस्तै बेलामा नेतृत्व प्रमाणित गर्नुपर्ने भनेकै यस्तै अवसरमा हो कि यो भनेको अवसर हो। अब तपाईँले आफ्नो नेतृत्वलाई प्रमाणित गर्न सक्नुभयो, तपाईँ वास्तवमा नेतृत्व लिन सक्ने क्षमतावाला व्यक्ति हो। भित्र के कस्तो भयो त्यो हुँदा हुँदै पनि तपाईँले कता कता को कसलाई सम्पर्क राखेर के भन्नुपर्ने हो, कसरी आफ्नो कुरा अगाडि सार्नुपर्ने हो, कसरी गर्नुपर्ने हो भन्ने कुरा गरेर अनि मिलाउने, अनि त्यसपछि ट्याक्कसँगले त्यसलाई मिलाएर अगाडि बढ्नु, यही त हो नेतृत्व क्षमता भनेको। मलाई शङ्का चाहिँ लागिरहेको थियो, हेर्नुहोस्, शङ्का चाहिँ लागिरहेको थियो। घरि तपाईँले चाहिँ 1.5-2 महिना अगाडिदेखि नै हल्का फुल्का पोस्ट तपाईँले केही न केही केही न केही लेख्न थाल्नुभएको थियो र तपाईँको ठाउँमा मैले प्रायः जसो जहिले पनि दिवसजीलाई चाहिँ देखिरहेको थिएँ, दिवस राईजीलाई होइन। मेरो मनमा पनि चसक्क चाहिँ भएको थियो, अचानक के भयो, पहिला ज्ञानुजी देखिनुहुन्थ्यो जहिले पनि, अहिले चाहिँ दिवसजी देखिन थाल्नुभयो छेउछाउमा, एउटा उहाँको संरक्षकको हिसाब किताबले त्यस्तो केही पर्दाखेरि अहिले ज्ञानुजी देखिन्न के भएछ भन्ने हल्का मनमा लाग्न थालेको थियो, तर भित्रभित्र त्यो यी सब कुरा भइसकेको रहेछ होइन। अब मलाई थाहा भएन। यति भन्दछु, हामीहरू चाहिँ अब एक नै रहौँ, एकजुट नै रहौँ, यताउति केही नगरौँ, छताछुल्ल भएर बाहिर नआउँ। जस्तो तपाईँको ठाउँमा म भयो भने म के गर्छु भनेर तपाईँले मलाई सोध्न चाहन्छु भने अब म अहिले यस्तै लागि परेको छु नि त होइन, हर्कजीको यस्तै लागि परेको छु। मैले हर्कजीको बचाउको लागि उहाँ नै, किनभने उहाँ नै हो नेपाललाई पार लगाउने व्यक्ति, उहाँ नै हो। यस कुरामा म एकदम नै विश्वस्त छु, मलाई अलिकति पनि मलाई शङ्कै छैन, पुरै विश्वस्त छु। अनि यो अभियान जुन अभियान म लागेको छु त्यो अभियानमा लाग्ने क्रममा बिचमा बाटोमा तगारोको रूपमा कोही पनि आयो भने, कोही पनि होइन, मिनाजी, दत्त लिम्बू, प्रसादजी, सत्य खले, सरिन के अरे समीर तामाङ, जो पनि भनौँ न, जो पनि दिनेशजीहरू जो पनि आउनुभयो भने मैले उहाँहरूलाई पनि त बाँकी राख्दिनँ। अनि मैले एकदम नै विरुद्ध अन्तिम समयसम्म चाहिँ मैले चाहिँ अब हर्कजीकै पक्षमा बोलिरहन्छु। उहाँलाई एकदम माथि मैले उठाउन चाहन्छु, उहाँलाई पुर्याउनै चाहन्छु, किनभने उहाँले नै हो गर्ने भनेको, उहाँले नै हो, अरूले गर्न सक्दैन। अनि उहाँबाट पनि मेरो असन्तुष्टि भयो, अब चाहिँ हर्कजी पनि गलत बाटोमा लाग्नुभयो भन्ने लाग्न थाल्यो भने त्यसपछि म ठ्याक्कै आफ्नो मुख बन्द गर्छु, चुप लागेर बस्छु। त्यसपछि मैले पोस्ट गर्न बन्द गर्छु, बोल्न बन्द गर्छु। अब पोस्ट गर्न बन्द गर्छु, बोल्न बन्द गर्छु भन्ने कुरालाई पनि अब कतिले कसरी बुझ्नुहुन्छ, कहिले न कहिले काहीँ विभिन्न कारणवश, विभिन्न कार्यवश, विभिन्न मजबुरीवश केही समय नबोलेको पनि हुनसक्छ। 15-20 दिन, 1 महिना, 2 महिना, 3 महिना पनि हुनसक्छ, कुनै कारणवश होइन। त्यो भिन्नै कुरा हो, व्यावहारिक पक्षले कहिले न कहिले विभिन्न कारणले बोल्न सकिन्न, तर मेरो निरन्तरता रहिरहन्छ के। तर त्यो मेरो निरन्तरता ठ्याक्कै टुट्यो 5-6 महिना, वर्ष दिन त्यस्तो भयो भने त अनि त्यसपछि चाहिँ बुझ्नुपर्ने हुन्छ, हर्कजी जुन बाटोमा हिँड्नुपर्ने हो त्यो बाटोमा उहाँले हिँड्न छोड्नुभयो, त्यसै कारणले यो प्रसन्न भट्टराई बोल्न छोड्यो भनेर बुझ्नुपर्ने हुन्छ। तर म उहाँको अनि त्यो कुप्रचारमा चाहिँ म लाग्दिनँ, उहाँको कुप्रचारमा लाग्दिनँ, म हात उठाइन्छु। अनि जुन व्यक्तिले चाहिँ गर्छ भने पुरा पुरो मैले विश्वास लिएको थिएँ, आशा गरेको थिएँ, भरोसा राखेको थिएँ, मेरो जीवन अन्तिम यो घडीमा आएर त्यो व्यक्ति पनि यस्तो निस्कियो भने अब अरू त के कुरा, अरू कसको चाहिँ मैले भरोसा गर्ने, कसको समर्थन गर्ने, को प्रति विश्वास राख्ने भन्ने म पुरापुरी टुट्छु कि, पुरापुरी म टुट्छु, पुरै भत्किन्छु। म एक किसिमको जीवित रहे पनि मरे तुल्य हुन्छु। त्यो भएको हुनाले म बोल्दिनँ। अनि त्यो मेरो मौनता नै मेरो आवाज हुनेछ त्यसपछि, त्यो भनेको अन्तिम हो। त यसरी कृपया बुझ्न चाहनुहोला, मेरो चाहिँ यो हो। र तपाईँ हेर्नुहोला, अब मैले एउटा प्रयास गरेको, अब मेरो बोलीको कतिको महत्त्व हुन्छ के हुन्छ मलाई थाहा छैन, मलाई यो गर्न मन लाग्यो, यतिको मैले गरेँ। हवस् त ल, राम्रो होस् तपाईँको जे होस् आगामी दिनमा।